हेलो एभ्रिवान, नेपाल विविध सेवा राजपत्र अंकित प्रथम श्रेणी कम्प्युटर अपरेटर प्राविधिकको भर्खर एक्जाम भएको मिति 2082 2 महिना 3 गतेको सम्पूर्ण मोडल क्वेसनको सोलुसन भिडियो लिएर आएको छु, जुन चाहिँ सबै प्रदेशका लागि साथै सुदूरपश्चिम प्रदेशका लागि महत्त्वपूर्ण हुनेछ। So without wasting a time, let's get started. Question number 1, Jugal हिमाल कुन जिल्लामा पर्दछ? Option A Rasuwa, option B Sindhupalchok, option C Nuwakot र अप्सन डी दार्चुला। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, सिन्धुपाल्चोक। जुगल हिमाल सिन्धुपाल्चोक जिल्लामा अवस्थित रहेको छ। क्वेसन नम्बर 2, प्राचीन कालमा गण्डकी पारीको क्षेत्रलाई कुन नामले चिनिन्थ्यो? Option A Mallapuri, option B Alkapuri, option C Mandapgiri, option D Baraha क्षेत्र। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ, मण्डपगिरी। प्राचीन कालमा गण्डकी पारीको क्षेत्रलाई मण्डपगिरी नामले चिनिन्थ्यो। क्वेसन नम्बर 3 मा सोधिएको छ, समूह आई र समूह आईआई बीच जोडा मिलाई सही उत्तर छान्नुहोस्। 1 नम्बरमा जोडा समूह आईमा मानव विकास सूचाङ्क, अप्सन बीमा लैङ्गिक विकास सूचाङ्क र अप्सन सीमा गिनी सूचाङ्क र अप्सन डीमा अपेक्षित। र यसको जोडा के हुन्छ? र यहाँ समूह 2 मा दिएको छ र यसको चाहिँ सही उत्तर अप्सन नम्बर सी रहेको छ, 1 को 3 हुनेछ। भन्नाले मानव विकास सूचाङ्कको सही उत्तर यो हुन्छ 0.16। त्यसै गरी अर्को पनि उत्तर राम्ररी प्र्याक्टिस गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा लिङ्क दिएको छ। यो कम्प्युटर अपरेटरको भर्खर एक्जाम भएको मोडल सेट मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ। डिस्क्रिप्सन चेकआउट गर्न नभुल्नुहोला। अब क्वेसन नम्बर 4 मा वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसनको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? अप्सन ए सन् 1954, अप्सन बी सन् 1956, अप्सन सी सन् 1963 र अप्सन डीमा सन् 1966। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर डी रहेको छ, सन् 1966 मा वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसनको सदस्यता नेपालले पहिलो प्राप्त गरेको थियो। अब क्वेसन नम्बर 5 मा, प्रश्न नम्बर 5, रुकुम रेडियोको अभियान कसले गरेको हुन्छ? अप्सन ए अखण्ड वातावरण, अप्सन बी आली लिया जालही, अप्सन सीमा चन्द्रन खया बज र अप्सन डीमा अखण्ड एक अभद्र। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर डी रहेको छ, अखण्ड एक अभद्र। रुकुमको रेडियोको अभियान कसले चलाएका हुन्? अखण्ड एक अभद्रले चलाएका हुन्। अब प्रश्न नम्बर 6 मा तल्कापुर जीवजन्तु रोग ब्याक्टेरिया डिजिज कुन हो? अप्सन ए हैजा, अप्सन बी दादुरा, अप्सन सी लहरे खोकी र अप्सन डीमा म्यादे ज्वरो। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, दादुरा। तल्कापुर जीवजन्तु रोग दादुरा डिजिजको नाम हो। अब प्रश्न नम्बर 7 मा नेपालको सर्वोच्च अनुसार सचिव प्रदेश र स्थानीय तहको कार्यकारीको सूची वा म्याद सूचीमा उल्लेख नभएको विषय कसको अधिकारमा क्षेत्रमा पर्दछ? अप्सन ए सङ्घको अधिकार क्षेत्र, अप्सन बी प्रदेशको अधिकार क्षेत्र, अप्सन सी स्थानीय तहको अधिकार क्षेत्र र अप्सन डीमा सर्वोच्च अदालतको अधिकार क्षेत्र। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ, सङ्घको अधिकार क्षेत्र। अब प्रश्न नम्बर 8 मा दिएको छ, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन ICAO को स्थापना कहिले भयो? अप्सन ए जनवरी 1947, अप्सन बीमा मार्च 1947 र अप्सन सीमा अप्रेल 1947 र अप्सन डीमा जुन 1947। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ, अप्रेल 1947 मा अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको स्थापना भएको थियो। अब प्रश्न नम्बर 9 मा युरोपियन युनियनको मोटो के राखिएको छ? युरोपियन युनियनको मोटो के राखिएको छ? Option A solidarity for common future, option B little things we do, option C united in diversity र अप्सन डी we serve. र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ, united in diversity. European युनियनको मोटो युनाइटेड इन डाइभर्सिटी राखिएको छ। अब प्रश्न नम्बर 10 मा अध्यागमन विभागद्वारा ई-भिसा सेवाको शुभारम्भ कहिलेदेखि गरेको हो? अप्सन ए विक्रम सम्वत 2080 फाल्गुन, अप्सन बी विक्रम सम्वत 2080 माघ, अप्सन सी विक्रम सम्वत 2080 पुस र अप्सन डीमा विक्रम सम्वत 2080 मङ्सिर। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ। विक्रम सम्वत 2080 माघमा अध्यागमन विभागद्वारा ई-भिसा सेवाको शुभारम्भ भएको थियो। अब प्रश्न नम्बर 11 मा व्यवस्थापनमा POSD post CORB को जन्मदाता को हुन्? Option A Luther Gulick, option B Elton Mayo, option सीमा जर्ज आर डेरी र अप्सन डीमा एल गोर। यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ, लुथर गुलिक। व्यवस्थापनमा POST CORB को जन्मदाता लुथर गुलिक हुन्। अब प्रश्न नम्बर 12 मा संवैधानिक निकायका पद अधिकारी तथा त्यस्तो निकायमा कार्यरत कर्मचारीले पालन गर्नुपर्ने पदीय वा पेशागत आचरण कुन निकाय वा अधिकारीले बनाउँछ? अप्सन ए व्यवस्थापिका संसदले, अप्सन बी नेपाल सरकार मन्त्री परिषदले, अप्सन सी संवैधानिक परिषदले, अप्सन डी सम्बन्धित संवैधानिक निकाय आफैले। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर डी रहेको छ, सम्बन्धित संवैधानिक निकाय आफैले। अब प्रश्न नम्बर 13 मा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको कार्यक्षेत्रमा पर्ने कार्यहरू देखाएका मध्ये कुन हुन्? अप्सन ए संगठन तथा व्यवस्थापन सर्वेक्षण सम्बन्धी नीति कार्य सम्बन्धित र समन्वय, र अप्सन बीमा प्रशासनिक सुधार नीति योजना समायोजना र समन्वय, र अप्सन सीमा बढुवा समितिको सचिवालय, र अप्सन डीमा माथिका सबै। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर डी रहेको छ, माथिका सबै। अब प्रश्न नम्बर 14 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगका पदाधिकारी अध्यक्ष सहित बढीमा कतिजना सदस्य रहने व्यवस्था छ? अप्सन ए 3 जना, अप्सन बी 4 जना, अप्सन सी 5 जना र अप्सन डीमा 6 जना। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी हुन्छ, अप्सन नम्बर सी 5 जना। अब प्रश्न नम्बर 15 मा सरकारी आर्थिक कारोबारको स्पेस गर्ने कार्यलाई लेखा परीक्षण भनिन्छ। अप्सन ए अभिलेख प्रतिवेदन जाँच गर्ने, अप्सन बी मूल्याङ्कन गर्ने, अप्सन सी प्रतिवेदन गर्ने, अप्सन डी माथिका सबै। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर डी रहेको छ, माथिका सबै। अब प्रश्न नम्बर 16 मा नागरिक बट्टापत्र सिटिजन च्यार्टरको सुरुवात कुन कुन देशबाट भएको हो? अप्सन ए बेलायत, option B America, option C Singapore र अप्सन डी स्विजरल्यान्ड। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ, बेलायत। बेलायतबाट नागरिक बट्टापत्र सिटिजन च्यार्टरको सुरुवात भएको थियो। अब प्रश्न नम्बर 17 मा नेपालमा राष्ट्रिय मानव अधिकार आयोगको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2048, अप्सन बी विक्रम सम्वत 2057, अप्सन सी विक्रम सम्वत 2063 र अप्सन डी विक्रम सम्वत 2073। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, विक्रम सम्वत 2057 मा नेपालमा राष्ट्रिय मानव अधिकार आयोगको स्थापना भएको थियो। अब प्रश्न नम्बर 18 मा नेपालमा क्षतिपूर्ति सहितको नागरिक बट्टापत्रको सुरुवात कहिलेदेखि गरिएको हो? अप्सन ए विक्रम सम्वत 2069 वैशाख, अप्सन बी विक्रम सम्वत 2070 वैशाख र अप्सन सीमा विक्रम सम्वत 2070 जेठ र अप्सन डीमा विक्रम सम्वत 2070 साउन। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, विक्रम सम्वत 2070 वैशाखमा नेपालमा क्षतिपूर्ति सहितको नागरिक बट्टापत्रको सुरुवात भएको थियो। अब प्रश्न नम्बर 19 मा व्यवस्थापन सिद्धान्त म्यानेजमेन्ट प्रिन्सिपल्सका प्रतिपादक कसलाई मानिन्छ? Option A Henri Fayol, option B Luther Gulick, option C Elton Mayo र अप्सन डी पिटर ड्रकर। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ, हेनरी फयोल। हेनरी फयोललाई म्यानेजमेन्ट प्रिन्सिपल्सका प्रतिपादक मानिन्छ। अब प्रश्न नम्बर 20, नेपालको संविधानमा कुन धारामा नागरिकको कर्तव्य व्यवस्था गरिएको छ? अप्सन ए धारा 50, अप्सन बी धारा 48, अप्सन सी धारा 46 र अप्सन डी धारा 44। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, धारा 48 मा। नेपालको संविधानमा धारा 48 मा नागरिकको कर्तव्य व्यवस्था गरिएको छ। धारा 48 मा नागरिकको कर्तव्य व्यवस्था गरिएको छ। अब प्रश्न नम्बर 21 मा कम्प्युटर अपरेटरमा 20वटा प्रश्न जीकेबाट सोधिनेछ, सामान्य ज्ञानबाट सोधिनेछ र त्यसपछि 40वटा प्रश्न कम्प्युटरबाट सोधिनेछ, सब्जेक्टिभ सोधिनेछ। अब लागौँ प्रश्न नम्बर 21 मा। What is the purpose of a compiler in programming? Option A, to execute the program instruction. Option B, to convert source code into a machine code. र अप्सन सीमा टु डिबग the program र अप्सन डीमा टु इन्टरप्रेट प्रोग्राम इन्स्ट्रक्सन्स। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, to convert source code into a machine code. हामी चाहिँ कम्पाइलर भनेको कम्पाइलरको पर्पज, कम्पाइलरको मेन काम चाहिँ सोर्स कोडलाई मेसिन कोडमा कन्भर्ट गर्नु हो। अब क्वेसन नम्बर 22 मा transistor is related to space generation computers. Option A second generation, option B third generation, option C fourth generation र अप्सन डीमा फिफ्थ जेनेरेसन। यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ, सेकेन्ड जेनेरेसन। ट्रान्जिस्टर चाहिँ हाम्रो सेकेन्ड जेनेरेसन कम्प्युटर्समा प्रयोग भएको थियो। अब question number 23, which organizations oversee the development of the Unicode standard? Option A W3C, option B ISO, option C IEEE र अप्सन डी युनिकोड कन्सोर्टियम। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर डी रहेको छ, युनिकोड कन्सोर्टियम। अब क्वेसन नम्बर 24 मा disk defragmentation is important because option A it improves internet speed, option B it adds more storage space to the hard drive, option C it speeds the computer by optimizing file placement र अप्सन डीमा it protects the computer from viruses. र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ, it speeds up the computer by optimizing file placement. अब क्वेसन नम्बर 25 मा an operating system is not option A an interface between the hardware and application programs, option B a collection of programs that manage hardware resources, option सीमा a system service provider to the application programs, option डीमा a database management system. र यसमध्ये यो तीनवटै हार्डवेयर पनि म्यानेज गर्छ, एप्लिकेसन पनि म्यानेज गर्ने गर्छ। सो पहिलोको एन्सर सही रहेको छ। अब अप्सन बी हेरौँ, a collection of programs that manage hardware resources, यो पनि सही उत्तर रहेको छ। हाम्रो अपरेटिङ सिस्टम चाहिँ प्रोग्राम्सलाई पनि र हार्डवेयर्सलाई पनि म्यानेज गर्ने गर्छ। र अप्सन थर्डमा एप्लिकेसनलाई पनि म्यानेज गर्छ। र यहाँ सोधिएको छ an operating system is not, यसमध्ये कुन अपरेटिङ सिस्टम होइनन्? र यसमध्ये यसको सही उत्तर अप्सन नम्बर डी हुन्छ, अ डाटाबेस म्यानेजमेन्ट सिस्टम चाहिँ अपरेटिङ सिस्टम छैनन्। अब क्वेसन नम्बर 26 मा which of the following is not a font style, यसमध्ये फन्ट स्टाइल कुन होइनन्? Option A superscript, option B regular, option C bold र अप्सन डीमा इटालिक। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ, सुपरस्क्रिप्ट। फन्ट स्टाइल मध्ये रेगुलर, बोल्ड, इटालिक पर्छ, तर सुपरस्क्रिप्ट फन्ट स्टाइल होइनन्। Question number 27, what function in word processing software allows you to combine a main document with a list of names and addresses to produce multiple personalized letters? Option A format painter, option B merge cells, option C mail merge र अप्सन डीमा ट्र्याक चेन्ज। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी हुनेछ, मेल मर्ज। मेल मर्ज हुनेछ। यहाँ भनिएको छ वर्ड प्रोसेसर सफ्टवेयर एमएस वर्डमा हामीलाई दुईटा डकुमेन्टलाई कम्बाइन गर्नु छ, दुईटा डकुमेन्टलाई कम्बाइन गर्नु छ with a list of name and address. हामीलाई दुईटा डकुमेन्टलाई कम्बाइन गर्नु छ, नाम र त्यसको एड्रेस, अनि चाहिँ मल्टिपल लेटर्स बनाउनु छ।
त्यसको लागि हामीलाई चुज गर्नुपर्ने हुन्छ मेल मर्ज फिचरको। अब क्वेसन नम्बर 28 मा which is invalid option in select recipients of a mailing menu in Microsoft Word? Option A, type a new list. Option B, use an existing list. Option C, choose from Outlook contacts. Option D, choose from Excel. यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर डी रहेको छ, choose from Excel. Choose from Excel. अब question number 29, which of the following security feature in Microsoft Word grants people access while removing their ability to edit, copy and print? र यसमध्ये यसको सही उत्तर चाहिँ के हुन्छ? Option A, encrypt with password. Option B, restricted editing. Option C, restricted access. र option D, mark as final. यदि हाम्रो माइक्रोसफ्ट वर्डमा कुनै व्यक्तिले चाहिँ त्यसको एडिट गर्न खोज्छ, कपी गर्न खोज्छ अथवा प्रिन्ट गर्न खोज्छ भने हामीले के गर्न सक्छौँ? यो चारवटा अप्सनबाट यसको सही उत्तर के हो? त्यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, रिस्ट्रिक्टेड एडिटिङ। हामी एडिटिङलाई के गर्ने? बन्द गर्न सक्छौँ। क्वेसन नम्बर 30 मा the function to display updatable current date in MS Excel is option A, date, option B, today, option C, now र अप्सन डी, कन्ट्रोल प्लस। र यसमध्ये यसको सही उत्तर अप्सन नम्बर बी हुन्छ। हामीले जहिले पनि एक्सेलमा, एमएस एक्सेलमा अपडेटेबल करेन्ट डेट हेर्नका लागि हामी टुडे स्मल ब्राकेट थिच्ने गर्छौँ। अब क्वेसन नम्बर 31 मा which Excel function is used to find the largest value in a large range of a cell? Option A, max, option B, minimum, option C, average र अप्सन डीमा सम। यसमध्ये यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, म्याक्सले जहिले पनि एमएस एक्सेलमा सबैभन्दा लार्जेस्ट भ्यालु रेन्ज अफ सेल्सलाई पत्ता लगाउन कोसिस गर्ने गर्छ। अब क्वेसन नम्बर 32 मा which feature of an electronic spreadsheet allows users to add descriptive text or page numbers to printed documents? Option A, header and footer, option B, page setting, option C, workbook र अप्सन डी, स्पेल चेकिङ। यसमध्ये यसको सही उत्तर अप्सन नम्बर ए हुन्छ, हेडर र फुटर। जब हामी पिपिटीमा नम्बर एड गर्न कोसिस गर्छौँ, सबै पेजमा पेज नम्बर एड गर्ने कोसिस गर्छौँ, त्यतिखेर हामीलाई हेडर र फुटरमा नम्बर एड गर्नुपर्ने हुन्छ। अब क्वेसन नम्बर 33 मा what is the purpose of indexing in a database system? Option A, to organize data in a tables. Option B, to establish relationship among tables. Option C मा to format and validate field data र अप्सन डीमा to optimize data retrieval speed. यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर डी रहेको छ, to optimize data retrieval speed. अब चाहिँ हामी डाटाबेसमा कुनै पनि फाइल इन्डेक्स गर्न कोसिस गर्छौँ भने त्यतिखेर के हुन्छ? त्यतिखेर चाहिँ हामी त्यो डाटा चाहिँ to optimize data retrieval speed गर्छौँ भन्नाले हामी कुनै डाटा दिन पनि सक्छौँ अथवा लिन पनि सक्छौँ थ्रु the database system. अब क्वेसन नम्बर 34 मा database is generally option A, system centered, option B, user centered, option C, company centered र अप्सन डी, डाटा सेन्टर्ड। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ, युजर सेन्टर्ड। डाटाबेस चाहिँ जहिले पनि generally used for user centered. अब क्वेसन नम्बर 35 मा a database management system is a type of option A, system software, option B, application software, option C, general software र अप्सन डी, युटिलिटी सफ्टवेयर। यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ, system software. System software. Database management system is a type of a system software. अब क्वेसन नम्बर 36 मा which of these refers to the PowerPoint view used for displaying only the text title and bullets? Option A, slide shutter show, option B, slide view, option C, outline view र अप्सन डीमा नोट्स पेज भ्यू। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर के हुन्छ? यसको सही उत्तर आउटलाइन भ्यू हुन्छ।
जब हामी पावर पोइन्टमा कुनै कुरा टाइटल र बुलेट्स देख्नको लागि कोसिस गर्छौँ, त्यतिखेर हामीलाई आउटलाइन भ्यूमा क्लिक गर्नुपर्छ। अब क्वेसन नम्बर 37 मा the effect applied to display when slides change in slide show view. Option A custom animation, option B slide transition, option C slide animation र अप्सन डी स्लाइड मुभमेन्ट। यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, स्लाइड एनिमेसन। जब हामी स्लाइडमा कुनै पनि इफेक्ट लगाएका हुन्छौँ र त्यो स्लाइड हामी देख्न कोसिस गर्छौँ भने स्लाइड ट्रान्जिसनबाट हामी हेर्न सक्छौँ। अब क्वेसन नम्बर 38 मा the process of web design, web publishing, web programming and database management is option A website development, option B web design, option C web page development र अप्सन डी वेब डेभलपमेन्ट। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर डी हुन्छ, वेब डेभलपमेन्ट। जब हामी वेब डिजाइन गर्छौँ, वेब पब्लिसिङ पनि गरिसकेका हुन्छौँ, वेब प्रोग्रामिङ पनि गरिसकेका हुन्छौँ र डाटाबेस म्यानेजमेन्ट पनि गरिसकेका हुन्छौँ, त्यस्तो प्रोसेसलाई हामी वेब डेभलपमेन्ट भन्छौँ, न कि वेबसाइट डेभलपमेन्ट। वेब डेभलपमेन्ट सही उत्तर हो। अब क्वेसन नम्बर 39 मा which of the following web technology describes how HTML elements are to be displayed on a screen or in other media? Option A HTML, option B XML, option C CSS र अप्सन डी जाभास्क्रिप्ट। यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ, CSS। हामी चाहिँ जब HTML elements चाहिँ सो गर्छौँ स्क्रिनमा र अरू मिडियाहरू कस्तो देख्न सकिन्छ भने त्यतिखेर चाहिँ हामी CSS को प्रयोग गर्छौँ। अब क्वेसन नम्बर 40 मा it's not a network topology. Option A star, option B ring, option C bus र option D peer to peer. यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर डी रहेको छ, पियर टु पियर। यसमध्ये स्टार, रिङ र बस टोपोलोजी हो, नेटवर्क टोपोलोजी हो, तर पियर टु पियर एउटा नेटवर्क टोपोलोजी होइनन्। अब क्वेसन नम्बर 41 मा which network utility is commonly used to diagnose network connectivity issues by sending packets to a specified network host and waiting for a response? Option A ipconfig, option B ping, option C tracert, option D मा nslookup। यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, पिङ। जब हामी कनेक्टिभिटीमा कुनै इस्यु हेर्छौँ अनि त्यतिखेर हाम्रो रिसिभिङको लागि हामी जुन डाटा पाउनको लागि हामी जुन वेटिङ गरिरहेका हुन्छौँ, रेस्पोन्स वेटिङ गरिरहेको हुन्छौँ, त्यस्तो इस्युलाई, त्यस्तो डायग्नोस नेटवर्कलाई हामी पिन भन्ने गर्छौँ। अब क्वेसन नम्बर 42 मा the art of manipulating, influencing or deceiving you in order to gain control over your computer system is called. Option A civil engineering, option B social engineering, option C community engineering र अप्सन डीमा कम्प्युटर इन्जिनियरिङ। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, सोसल इन्जिनियरिङ। जब हामी चाहिँ कसैको लिङ्कबाट अथवा कसैको बोलीबाट जब हामी म्यानिपुलेट हुन्छौँ अनि हाम्रो कम्प्युटरबाट कुनै डाटा चोरी हुन्छ, स्टिल हुन्छ, त्यतिखेर त्यो प्रोसेसलाई सोसल इन्जिनियरिङ भन्ने गर्छौँ। अब क्वेसन नम्बर 43 मा an attack in which the site is not capable of answering valid request is option A smurfing, option B denial of service, option C email bombing र अप्सन डीमा पिङ स्ट्रम। यसमध्ये यसको सही उत्तर अप्सन नम्बर बी हुन्छ, डेनियल अफ सर्भिस। जब हाम्रो साइटमा कुनै अट्याक हुन्छ र हामी एन्सर गर्न सकिरहेका हुँदैनौँ, त्यस्तो अट्याकलाई डेनियल अफ सर्भिस अट्याक भनिन्छ। अब क्वेसन नम्बर 44 मा what is an intrusion detection system IDS primarily designed to perform? Option A detect abnormal activity, option B detect system failures, option C rate system performance र अप्सन डीमा टेस्ट सिस्टम फर vulnerabilities। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ, डिटेक्ट एबनर्मल एक्टिभिटी। जब चाहिँ आइडिएसबाट हामी चाहिँ अनगतिविधि चाहिँ हामी रेकर्ड गर्न सक्छौँ।
क्वेसन नम्बर 44मा, 45मा BIOS is an option A hardware, option B firmware, option C operating system र अप्सन डीमा युटिलिटी प्रोग्राम। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, फिर्मवेयर। न हार्डवेयर हो, न सफ्टवेयर हो, न अपरेटिङ सिस्टम हो, न युटिलिटी प्रोग्राम हो। यो चाहिँ बायोस भनेको एउटा फिर्मवेयर रहेको छ। अब क्वेसन नम्बर 46मा arrange in descending order the units of memory TB, KB, GB, MB। Option A TB, MB, GB, KB र अप्सन बीमा MB, GB, TB, KB र अप्सन सीमा TB, GB, MB, KB र अप्सन डीमा GB, MB, KB, TB। यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी हुन्छ, TB, GB, MB, KB। Just descending गरिदिनु होला। टिबी पछि के आउँछ? जीबी आउँछ। जीबी पछि के आउँछ? एमबी आउँछ। एमबी पछि के आउँछ? केबी आउँछ। अब question number 47, the main objective of a National Cyber Security Monitoring Center of Nepal is option A to monitor national soil, option B to assist Nepal Army regarding cyber security, option C to monitor government critical IT infrastructure and applications to identify the threats and incidents proactively, र option डीमा to implement security mechanism in government applications। र एनसीएसएम भन्नाले National Cyber Security Monitoring Center of नेपालको मेन उद्देश्य के हो? यसमध्ये यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, गभर्मेन्टको क्रिटिकल IT infrastructure र एप्लिकेसनलाई त्यसमा भएको प्रब्लम्स र इन्सिडेन्ट्सलाई थाहा पाउनु हो। अब क्वेसन नम्बर 48मा which of the following is not agency under Ministry of Communication and Information Technology? Ministry of Communication and Information Technology अन्तर्गत कुन पर्दैनन्? Option A Radio Nepal, option B Department of IT, option C National Planning Commission र अप्सन डीमा प्रेस काउन्सिल नेपाल। यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ, National Planning Commission। Ministry of Communication and Information Technology अन्तर्गत नेसनल प्लानिङ कमिसन पर्दैनन्। आजको second last question, the purpose of government clouds is not to option A share the IT infrastructure among the government agencies, option B minimize the expenditure on infrastructure development and expansion under the information and communication technology sector, option C मा facilitate the implementation of information technology र अप्सन डी मा generate revenue for government। यसमध्ये यसको सही उत्तर के हुन्छ? गभर्मेन्टको क्लाउड जुन चाहिँ हामी गुगल ड्राइभ, जसरी गुगल ड्राइभ इस्तेमाल गर्छौँ त्यसै गरी गभर्मेन्टको क्लाउड स्टोरेज चाहिँ, गभर्मेन्टको स्टोरेज चाहिँ के पर्पजको लागि युज भइरहेको छ? यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, जेनेरेट रेभेन्यू फर गभर्मेन्ट। जुन चाहिँ हाम्रो सरकारको लागि रेभेन्यू जेनेरेट गर्नको लागि गभर्मेन्ट क्लाउड्सको प्रयोग गरिँदैन। यहाँ सोधिएको छ गभर्मेन्ट क्लाउड किन, कुन पर्पजको लागि प्रयोग गर्दैनन्? हाम्रो गभर्मेन्टले गभर्मेन्ट क्लाउड चाहिँ रेभेन्यू जेनेरेट गर्नको लागि प्रयोग गर्दैनन्, किनकि त्यो मात्र स्टोरेज गर्नको लागि प्रयोग गरिन्छ and for safe and secure। अब आजको अन्तिम प्रश्न, question number 50, which organization has developed and regulated Government Integrated Office Management System GIOMS to issue orders, take Adesh and comment decisions, Tipni decisions, entry and exit registers of letters, approve leave and necessary official tasks, cards, attendance records management etc.? Option A Ministry of Federal Affairs and General Administrations, option B मा Ministry of Home Affairs र अप्सन सीमा डिपार्टमेन्ट अफ इन्फर्मेसन टेक्नोलोजी र अप्सन डीमा मिनिस्ट्री अफ फाइनेन्स। यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ, डिपार्टमेन्ट अफ इन्फर्मेसन टेक्नोलोजी। यो सबै कुरा चाहिँ टिप्पणी डिसिजन र त्यसपछि काज, यो सबै काजहरू चाहिँ, सबै कुराहरू चाहिँ डिपार्टमेन्ट अफ इन्फर्मेसन टेक्नोलोजी अन्तर्गत पर्दछ। सो आजको लागि यति नै। यो भिडियोको सम्पूर्ण PDF practice गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क दिएको छ, चेकआउट गर्न नभुल्नुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।